हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला।
नयाँ कोरोना संक्रमण बढेको भन्दै सरकारले गर्यो यति ठुलो घोषणा। ओमिक्रोन संक्रमण रोक्न कञ्चनपुरका सीमा क्षेत्रमा सतर्कता, भारत र नेपाल बीचका सीमा नाकामा कडाई। एकाएक फेरि बढ्यो कोरोना संक्रमण र मृत्युदर। 26 विद्यार्थी र 2 शिक्षक संक्रमित भएपछि विद्यालय नै बन्द। तत्कालै संविधान संशोधन गर्न डा बाबुराम भट्टराईको माग। एक वर्षभित्र फेरि नेकपा एमालेको सरकार आइपुग्छ, एमाले अध्यक्ष केपी शर्मा ओली। नयाँ कोरोना भित्रिने डरले नेपाल सरकारले गर्यो यति ठुलो घोषणा। आजबाट यी देशमा हवाई उडान बन्द। कुन कुन देशमा अवरुद्ध भए त हवाई उडान, पुरा जानकारी। पछिल्लो 24 घण्टामा थप 238 जनामा कोरोना संक्रमण पुष्टि। दिनभर गरेर 5 जनाको मृत्यु, 392 जना आज कोरोना मुक्त। र दलहरूबीच सहमति नभएसम्म एमसीसी संसदमा जाँदैन, माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड। प्रधान न्यायाधीश विरुद्ध महाअभियोग राजनीतिक समझदारीमा भर पर्ने उनको दावी। अब हेर्नुहोस् पुरा समाचार। दर्शकवृन्द नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द, फेरि पनि हामी तपाईहरुमाझ निकै महत्त्वपूर्ण खबरका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकवृन्द, हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भनी नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, आफ्नो मनमा लागेका प्रतिक्रियाहरू पनि छोड्नुहोला। दर्शकवृन्द, पछिल्लो समयमा कोरोना संक्रमण बढ्दै गएको भन्दै सरकारले लकडाउनको तयारी थालेको छ। तपाईहरू के भन्नुहुन्छ, कोरोनाको समाधान के लकडाउनै हो त? के नेपालमा लकडाउन गर्नु राम्रो हुन्छ त? आफ्नो मनमा लागेका प्रतिक्रियाहरू छोड्नुहोला। दर्शकवृन्द, अब लागौँ पहिलो खबरतर्फ। कोरोनाको नयाँ भेरिएन्ट ओमिक्रोन अफ्रिकी मुलुकहरूसहित भारतमा देखा परेपछि पश्चिमी सीमानाका गैडा चौकीमा सतर्कता अपनाउन थालिएको छ। सीमानाका भएर आउने यात्रुमध्ये कोरोनाका शङ्कास्पद बिरामीको एन्टिजेन विधिबाट कोरोना परीक्षण गरी नतिजा पोजिटिभ आए नमुना पुनः परीक्षणका लागि केन्द्रीय प्रयोगशालामा पठाउने व्यवस्था गरिएको छ। सीमानाकाबाट भित्रिने यात्रुको एन्टिजेन विधिबाट गरिएको कोरोना परीक्षणमा नतिजा पोजिटिभ आए उपचार र परीक्षणका लागि अस्पतालमा पठाउँदै आएका छन्। जिल्ला स्वास्थ्य कार्यालय कञ्चनपुरका प्रमुख शिवराज सुनारले भने कोरोनाको नयाँ भेरिएन्ट ओमिक्रोन भारत लगायत मुलुकमा देखा परेपछि नमुना परीक्षण गर्न केन्द्रीय प्रयोगशालामा पठाइने गरिएको छ। कोरोनाको नयाँ भेरिएन्ट फैलिन नदिनका लागि सीमा क्षेत्रमा सावधानी र सतर्कता अपनाइएको उनले बताएका छन्। जोखिमलाई कम गर्न भारतबाट आउने यात्रुको PCR रिपोर्टसँगै कोरोना विरुद्धको खोप लगाइएको कार्ड समेत हेर्ने गरिएको छ। सीमा क्षेत्रमै मलेरिया, क्षयरोग र कोरोना परीक्षण पनि भइरहेको छ। भारतबाट भित्रिने यात्रुहरूको पश्चिमी सीमा क्षेत्र गैडा चौकीमै मलेरिया, क्षयरोग र कोरोना परीक्षण गर्ने व्यवस्था गरिएको बताइएको छ। सीमा क्षेत्रमा राखिएको हेल्थ डेस्कमै शङ्कास्पद यात्रुहरूको मलेरिया, क्षयरोग र कोरोना परीक्षण गरिँदै आइरहेको छ। दर्शकवृन्द, त्यसैगरी उता भने बागलुङ जिल्लाको बागलुङ नगरपालिका 13 बलेवामा रहेको त्रिभुवन माध्यमिक विद्यालयका 28 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। संक्रमण भएको हुन सक्ने शङ्काको आधारमा विद्यालयमा अध्ययनरत विद्यार्थी र अध्यापनरत शिक्षक गरी 82 जनाको स्वाब सङ्कलन गरी PCR परीक्षण गर्दा 26 जना विद्यार्थी र 2 जना शिक्षकमा संक्रमण पुष्टि भएको हो। नगर स्वास्थ्य अधिकृत रामप्रसाद खनालका अनुसार सुरुमा 2 जना शिक्षक र 1 जना विद्यार्थीमा कोरोना संक्रमणको पुष्टि भएपछि थप विद्यार्थीको PCR परीक्षण गर्दा अरू 25 जनामा पनि संक्रमण पुष्टि भएको हो। संक्रमण पुष्टि भएपछि विद्यालय बन्द गरिएको स्वास्थ्य कार्यालयले जनाएको छ। बलेवा क्षेत्रमा बागलुङ नगरपालिकाको 12, 13 र 14 नम्बर वडा पर्छन्। विद्यालयमा भिडभाड हुने भएकाले विद्यार्थीको माध्यमबाट समुदायमा संक्रमण बढेको हुन सक्ने आधारमा समुदायमा गरिएको PCR परीक्षणबाट थप 3 जनामा संक्रमण पुष्टि भएको छ।
त्यसैगरी यता भने नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले नेपालमा प्रतिगमन र प्रतिक्रान्तिको खतरा टरी नसकेको बताएका छन्। हिजोका दिनमा गणतन्त्र ल्याउन सम्भव छैन भन्ने नेताहरू अहिलेको परिवर्तन उल्ट्याउन लागि परेको उनको भनाइ छ। शनिबार चितवनको कृष्णनगरमा आयोजित अपाङ्गता सङ्गठन नेपालको प्रथम राष्ट्रिय सम्मेलनलाई सम्बोधन गर्दै प्रचण्डले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली गणतन्त्र विरोधी भएको गम्भीर आरोप लगाएका हुन्। हिजोदेखि नै नेपालमा गणतन्त्र आउने कुरा असम्भव छ भनेर बोल्ने नेताहरू अहिले पनि गणतन्त्र उल्टाउन लागिरहेका छन्। उनले भने बैलगाडावाला सिद्धान्तवाला अहिले पनि बैलगाडामै चढेर हिँडिराखेका छन्। त्यस भएको हुनाले हामी सबै सतर्क हुन जरुरी छ। माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले एमाले अध्यक्ष केपी शर्मा ओलीको नाम नलिए पनि बैलगाडा भनेर उनलाई बताएका छन्। जनआन्दोलनका बेला ओलीले बैलगाडा चढेर अमेरिका पुगिँदैन भनेर दिएको अभिव्यक्ति निकै चर्चामा छ। गत वर्ष संविधान मिच्ने, कुल्चिने प्रवृत्ति र तत्त्व विरुद्ध देशव्यापी आन्दोलन गरिएको र विजयी भएको उल्लेख गर्दै प्रचण्डले यो अन्तिम विजय भने नभएको बताएका छन्। अझै पनि सङ्घीय लोकतान्त्रिक गणतन्त्र सुदृढ भइसकेका छैन। उनले भने त्यसैले हामी सबै चनाखो बस्नुपर्ने, सबै सचेत हुनुपर्ने, हामी सबै आन्दोलित भइराख्नुपर्ने, हामीले खबरदारी गरिराख्नुपर्ने आवश्यक छ, उनको भनाइ छ। दर्शकवृन्द, त्यसैगरी यता भने नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले आगामी निर्वाचनपछि नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीको पार्टीलाई लाइट बालेर खोज्नुपर्ने अवस्था आउने ठोकुवा गरेका छन्। नेकपा एस अर्घाखाँचीको कार्यकर्ता भेलालाई आज शनिबार सम्बोधन गर्दै अध्यक्ष माधव कुमार नेपालले संविधान विपरीत दुई दुई पटक संसदको विघटन गर्ने ओलीलाई जनताले निर्वाचनबाट देखाइदिने दावी गरेका हुन्। जनमतको अपमान गर्नेलाई निर्वाचनमा जनताले देखाइदिन्छन्। उनले भने तपाईहरू पनि भरमा नपर्नुहोस्। अस्ति भर्खरै सम्पन्न राष्ट्रिय सभाको निर्वाचनमा रामबहादुर थापासँग कलम चिन्हका स्वतन्त्र उम्मेद्वार खेमलाल देवकोटाले पराजित गरेको स्मरण गराउँदै कलम चिन्हको विजय यात्रा सुरु भइसकेको उनको भनाइ छ। संविधानको रक्षा गर्दै संसद जोगाउने शक्तिहरू निर्वाचनसम्म एकै ठाउँमा रहने दावी गर्दै पूर्व प्रधानमन्त्री समेत रहेका नेपालले निर्वाचनबाट एमाले पार्टी पत्ता साफ हुने ठोकुवा गरेका छन्। ओलीको दम्भ, घमण्ड, सर्वसत्तावाद प्रवृत्तिले केन्द्रीय सरकार लगायतका सबै प्रदेश सरकार ओलीले गुमाएको उनको भनाइ छ। उनले संविधान बचाउने गठबन्धनको प्रधानमन्त्री शेरबहादुर देउवा नेतृत्वको सरकारलाई भ्रष्टाचारको छानबिन गर्न आग्रह समेत गरेका छन्। नेता नेपालले सरकारमा बस्नेले गलत बाटोमा जान छुट नभएको उल्लेख गर्दै भ्रष्टाचार गर्नेलाई जोसुकै भए पनि कारबाहीको दायरामा ल्याउनु पर्ने नेपालको भनाइ छ। सुखी नेपाली समृद्ध नेपाल बनाउने अभियानमा पार्टी लागेकाले सबै नेता कार्यकर्ताहरू यसमा हातेमालो गर्न नेपालले निर्देशन दिएका छन्। पार्टी बिस्तारै मजबुत हुँदै गएको दावी गर्दै उनले भने उनले नेता कार्यकर्तालाई आफ्नो तह र जिम्मेवारीलाई अवलम्बन गर्न समेत निर्देशन दिएका छन्। पाँच दलको गठबन्धन सरकार भएको जस्तै अब हुने राष्ट्रिय सभा, स्थानीय तह, प्रदेश र प्रतिनिधि सभाको निर्वाचनमा गठबन्धन सरकारमा रहेका दल लगायत अरू दलसँग पनि सुमधुर सम्बन्ध राख्दै सहमति गरेर अगाडि बढ्ने उनको भनाइ छ। दर्शकवृन्द, त्यसैगरी यता भने राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाकी नेत्री रेखा थापाले पार्टी जीर्ण अवस्थामा आइपुग्नुमा कमल थापा जिम्मेवार रहेको आरोप लगाएका छिन्। महाधिवेशन स्थलमा पत्रकारहरूसँग कुरा गर्दै कमल थापाकै कारण राप्रपा 33 सिट 22 सिट हुँदै 1 सिटको अवस्थामा आइपुगेको बताएकै हुन्। उनले कमल थापाको हतोत्साहित मनस्थिति, पुरातन सोच र एकलौटी प्रवृत्तिका कारण राप्रपामा युवा नेताहरूको अभाव भएको समेत बताएका छिन्। आफै खाउँ आफै लाउँ र शासकीय प्रवृत्तिबाट अगाडि बढ्नु भएको नेता भन्ने कुरा यहीँबाट बुझियो। अभिनेत्री समेत रहेकी रेखा थापाले भनिन्, किन आज पार्टी कोल्याप्स भयो, किन यति जीर्ण अवस्थामा छ, यो सब कमल थापाको कारण हो, उनले भनेका छिन्। रेखा थापाले कमल थापाले कुन्ती कुमारी शाहीलाई मात्र अगाडि बढाउन खोजेको, अन्य नेत्रीहरूलाई सिन्डिकेट लगाएको आरोप समेत लगाएका छिन्। अरू महिला नेत्री चाहिँ उहाँको लागि केही पनि होइन, सिर्फ एउटै नेत्री उहाँको लागि प्रियतम, प्रियसी, प्रिय पात्र हुन्छ भने अरू नेत्रीहरू चुप लागेर बस्छन् भन्ने उनले प्रश्न गरेकी छिन्। कमल थापाको कार्यकर्ता त म पनि हो नि, अनि हामीलाई सिन्डिकेट लगाउने उनको प्रश्न रहेको छ। थापाले अन्य दुई अध्यक्षहरूले पुनः अध्यक्षमा दाबी नगर्दा कमल थापाले अस्वीकार गर्नुमा समेत प्रश्न गरेकी थिइन्। युवा नेतृत्व अगाडि बढ्छु भनिरहँदा उनले त आशीर्वाद दिनुपर्ने होइन, दुई दुईवटा नेताले त त्याग्नुभयो, उहाँलाई लाज लाग्दैन भन्दै आक्रोश भएकी छिन्।
दर्शकवृन्द, त्यसैगरी यता भने नेपाली काङ्ग्रेसकै संसदीय दलकी सचेतक पुष्पा भूषालले एमसीसी पारित गराउनको लागि प्रमुख प्रतिपक्षी दल नेकपा एमालेसँग पनि सहकार्य गरिने बताएकी छिन्। आज बिहान नेपाली रेडियो नेटवर्कबाट प्रसारण भएको नेपाली बहस कार्यक्रममा पत्रकार ऋषि धमलासँग कुरा गर्दै उनले यस्तो बताएकी हुन्। उनले भनिन्, मैले अघि पनि भनिसके, एमसीसी पास गर्न गठबन्धन सरकारको मात्र बहुमत पुग्दैन, त्यसैले प्रमुख प्रतिपक्षीसँग पनि सहकार्य गर्नुपर्छ, त्यसको लागि प्रयास हुन्छ प्रस्तुत उनले भनेकी छिन्। सरकारको आफ्नो तयारीको साथ संसद अधिवेशन प्रारम्भ भइरहेको छ। अब मूल मुद्दा भनेको हिजोको समयमा सरकारले गर्नुपर्ने कामहरू जुन बाँकी रहेका थिए ती कामहरू गर्नुपर्ने उनको भनाइ छ। नागरिकता, निजामती सेवा सम्बन्धी लगायतका धेरै त्यस्ता विधेयकहरू रहेका छन् जसले आम जनताको जीवनस्तरलाई माथि उकास्ने र अधिकार दिने काम गर्छन्। साथै सङ्घीयतालाई कार्यान्वयन गर्नुपर्ने विषयका जति पनि विधेयकहरू रहेका छन् ती विधेयकहरूलाई संसदमा ल्याउने तयारी पनि भइरहेको उनको भनाइ छ। यसैगरी संवैधानिक प्रक्रिया बमोजिम अध्यादेशलाई प्रस्तुत गर्ने पनि कुरा चलेको छ। नागरिकता वितरण सम्बन्धी सुकुम्बासीहरूलाई पनि भूमि दिनको लागि सुकुम्बासी आयोगको गठन गर्ने कुरालाई पनि गम्भीर ढङ्गले अगाडि बढाउने सरकारले तयारी थालेको छ। अब अहिलेको अवस्थामा गठबन्धनको सरकार भएको हुँदा सबै दलसँग छलफल गरेर अन्य विभिन्न विषय पनि छन्, ती विषयलाई पनि प्रस्तुत गर्नेछौँ, भूषालले भनेकी छिन्।